स्वागत छ तपाईँलाई यो पोडकास्टमा, तपाईँको 3 मिनेट पास्टर जन प्रधानसँग।
हालैमा मैले येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कार्य काना सहरमा बिहाको भोजमा, जसमा प्रभु येशू ख्रीष्टले पानीलाई परिवर्तन गर्नुहुन्छ दाखरसमा। अनि जब त्यो बिहाको मुख्यले पिउँदछ र उसले भन्दछ, हरेक मानिसले त पहिलो असल दाखमत टक्राउँछ अनि मानिसहरूले हरेकले निकै खाइसकेपछि मात्र कम असल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छोडेको छौ। हामी यसमा के पाउँछौँ भन्दाखेरि चाहिँ पहिलो सुरु जुन चाहिँ उनीहरूले त्यो दाखरस पियो, त्यो तुलनामा पछि दिएको दाखरस अझै स्वादिलो र अझै अझै मिठो थियो। भन्नुको अर्थ चाहिँ मानिसहरू छक्कै पर्यो कि कसरी यो हुनसक्छ। उनीहरूको संस्कृतिमा पहिलो राम्रो दाखरस दिँदथ्यो, पछि गएर चाहिँ नपुग्दाखेरि चाहिँ हुनसक्यो पछि चाहिँ यति राम्रो दाखरस पाउँदैन थियो। तर त्यहाँ चाहिँ उल्टो भएको हामी पाउँदछौँ। त्यसमा हामी के आशिष पाउँछौँ भन्दाखेरि जुन चाहिँ प्रभुको दासहरू आउनुभएको थियो पहिला येशू ख्रीष्ट आउनुभन्दा अगाडि, उनीहरूको कार्यहरू गर्नु त गर्यो तर प्रभावशाली कार्य गर्नु सकेन र जुन चाहिँ परमेश्वरको चाहना थियो त्यो चाहनासम्म उनीहरू कुनै पुग्नु सकेन। यसै कारणले प्रभु येशू ख्रीष्ट पछि गएर आउनुहुन्छ र उहाँ आएर उहाँले पुरो कार्य गर्नुहुन्छ, सिद्ध कार्य गर्नुहुन्छ। र यसै कारणले गर्दाखेरि हामी त्यहाँबाट के आशिष पाउन सक्छौँ भन्दाखेरि पहिलोको अगमवक्ताहरू त आए, परमेश्वरको वचन लिएर आए, प्रभुको आवाज लिएर बोले, तर कोही पनि सिद्ध थिएन। तर जब प्रभु येशू ख्रीष्ट पछि आउनुभयो, मानिसको रूपमा उहाँ 100% सिद्ध हुनुहुन्थ्यो र उहाँले सबै कार्य गरेर जानुभयो। र यसै कारणले गर्दाखेरि हामीले यहाँ पनि यही आशिष पाउँदछौँ कि पहिलो दाखरस यति खास थिएन जतिको पछिको दाखरस थियो। त्यसरी नै पहिलोको अगम वक्ताहरू यति खास थिएन जतिको येशू ख्रीष्ट हुनुहुन्थ्यो। यसै कारणले गर्दाखेरि येशू ख्रीष्टसँगको तुलनात्मक कार्य हामी कुनै कुरोसँग गर्न सक्दैन। उहाँ सिद्ध र पवित्र हुनुहुन्छ।
हामी आशा गर्छौँ कि यो पडकास्ट भिडियो मार्फत तपाईँले आशिष पाइराख्नु भएको छ। यदि तपाईँलाई मन पर्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस्। धन्यवाद।